नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। आज हामी सत्ता हाँकिरहेको दल नेकपा एमालेका विषयमा संवाद गर्दैछौँ। नेकपा एमाले सङ्घमा नेपाली कङ्ग्रेससँग मिलेर सरकार चलाइरहेको छ र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्रीमा हुनुहुन्छ। नेकपा एमाले बरोबर भन्दै आएको सुखी नेपाली समृद्ध नेपालको नारा पछिल्लो समय नेपाली जनताले पत्याउन छाडेका छन्। व्यवहार र गराईमा फरक देखिन थालिसके पछाडि आम मान्छेमा सिङ्गो राजनीतिमाथि नै नैराश्यता र एक किसिमको वितृष्णा पैदा भएको छ। झन् पछिल्लो समय पूर्व राजाले दिएको अभिव्यक्ति पछाडि त झन् नेपाली राजनीति यसरी तरङ्गित भएको छ कि हल्लिएको छ। यही विषयलाई केन्द्रबिन्दुमा राखेर आज हामी अहिलेको समसामयिक राजनीतिमा आम नेपाली मान्छे खुसी किन हुन नसकिरहेका होलान्, राजनीतिक दलले नेपाली जनताको मनोभावना बुझ्न सकेनन् या नेपाली जनताको आकाङ्क्षा चाहिँ तीव्र भएको हो त, यिनै विषयमा आज हामी संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेकपा एमालेका एकजना नेता जो काठमाडौँ क्षेत्र नम्बर 9 को खबाट प्रदेश बागमती प्रदेश सभाको सदस्य, लगातार दुई पटक निर्वाचित सदस्य र प्रदेशमा मन्त्री भइसक्नुभएको एकजना व्यक्तित्व केशव पोख्रेल आज हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
सबभन्दा सुरुमा चाहिँ अहिले मैले पृष्ठभूमिमा सुनाए जस्तै तपाईँले चाहिँ न मिडियाकर्मीले अलि बढी उचाल्नुभयो भन्ने यहाँहरूको बेला बखतमा त्यस्तो किसिमको आरोप पनि हामी सुन्छौँ। तपाईँलाई चाहिँ लाग्छ नेपाली जनताहरू अहिलेको राजनीतिक दलहरू, अहिलेका राजनीतिक नेताहरू, अझ भनौँ भने सरकारबाट खुसी भएको तपाईँले चाहिँ देख्नु भएको छ? मैले त भने छैनन् भनेर तपाईँ के भन्नुहुन्छ?
अहिलेको यो वर्तमान जुन सन्दर्भमा छ, तपाईँले जुन उठान गर्नुभएछ, अहिले अब कामहरू पनि भइरहेछ, तर असन्तुष्टिका स्वरहरू पनि अलि बेसी देखिन्छ। अब यसको कारण चाहिँ मलाई के लाग्छ भने मान्छेले अवस्था परिवर्तनको लागि खोजेको छ, होइन? हामीले पूर्वाधारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सञ्चारको क्षेत्रमा जुन 46 पछि हेर्ने हो भने धेरै विकास निर्माणको कुरोमा फड्को मारेको स्थिति पनि छ।
ठिक छ।
तर हुँदाहुँदै पनि सार्वजनिक कामहरू हामीले गऱ्यौँ, सेवामूलक क्षेत्रमा धेरै हामीले खर्च गऱ्यौँ, होइन? तर त्यो सेवामूलक क्षेत्रमा खर्च गरेको कुराहरूलाई उत्पादनसँग जोड्ने कुरोमा केही समस्या देखियो भन्ने कुरा चाहिँ अहिले महसुस भएको छ, त्यो हुनु पनि पर्छ। र यो व्यवस्थालाई ड्राइभ गर्ने भनेको मूलत दलहरू नै हो, होइन? दलहरूको आफ्नो आन्तरिक जीवनमा डेमोक्रेटाइजेसन, जुन खालको लोकतान्त्रिकरण र आन्तरिक लोकतन्त्रलाई बलियो बनाउने कुरामा केही समस्याहरू छ। र बागमती प्रदेशकै तपाईँलाई मैले उदाहरण दिएँ भने हामीले पहिलो आवधिक योजना बनायौँ 74 पछाडि। त्यति बेला एकदमै महत्त्वाकाङ्क्षीबाट त्यो आवधिक योजना चाहिँ तत्कालीन सरकारले, त्यतिखेर हामी नेकपा नै बहुमतमा थियौँ, एमाले पनि बहुमतमा थियो। अब 9% को हाराहारीमा हामी आर्थिक वृद्धि दर गर्न सक्छौँ भन्ने अपेक्षाका साथ त्यो बनायौँ। तर अस्ति दोस्रो आवधिक योजना जुन बनायो त्यो चाहिँ पहिलो आवधिक योजनाको समय सकियो। त्यसको उपलब्धि के भएछ भनेपछि 1.97% 9.97 मात्रै भएछ।
मात्रै अचिभमेन्ट त्यो भयो।
भएपछि फरक धेरै पर्यो। किन पर्यो भनेर त्यो समीक्षा, त्यो कार्यदलमा म पनि थिएँ, म त्यो बेलामा क्याबिनेटमा पनि थिएँ। अब तत्कालीन मुख्यमन्त्रीले एउटा प्रोग्राममा के भन्नु भने मैले त्यो किताब नै 5 वर्ष देखिनँ छु भन्नु आवधिक योजना। भनेपछि गाइडलाइन केले गर्यो, होइन? त्यसले गर्दा हामीले जुन समाजले खोजेको कुरा र हामीले जुन प्लानिङ प्रोसेसमा गरेको कुराहरूमा काहीँ न काहीँ ग्याप छ, होइन? र युवा पुस्तालाई हामीले चाहिँ पोलिटिकल एउटा मूलधारमा मेन स्ट्रिमिङ गर्ने कुरोमा केही समस्या अहिले देखियो, किनभने मान्छेको अपेक्षा बढी भएको छ, ग्लोबल कन्टेक्स्टलाई मान्छेले हेरिरहेछ, होइन? आज चाहिँ सबैको पहुँच ग्लोबल कन्टेक्स्टमा बाहिर जुन भइसकेको छ, अहिलेको जुन IT world छ, अहिलेको वर्ल्ड चाहिँ 75% अहिले आइटीमा गइसक्यो, प्रविधिमा गइसक्यो। 25% मान्छेहरू एग्रिकल्चरमा छन्, उनीहरूले उत्पादन गरेर तपाईँ हामी जस्तो अरू पेसा व्यवसाय भएको मान्छेलाई पाउँछन्। तर अब यस्तो बेलामा त मान्छे सबै सचेत पनि छ, हिजोको भन्दा त सचेत पनि छ। यो बेला मान्छेले सर्भिस डेलिभरी खोजिरहेछ, दलहरूसँग मान्छे डिट्याच चाहिँ छैन, तर खबरदारी चाहिँ अहिले गरिरहेछ।
खुसी चाहिँ छैन।
खबर खुसी पनि त्यति छैन, खबरदारी चाहिँ गरिरहेछ, तिमीहरू सुध्रिन पर्यो भन्ने सन्देश हो भने मलाई लाग्छ।
त्यो अनुभूत चाहिँ नेतृत्वलाई भएको देख्नुहुन्छ? तपाईँको त बरोबर नेतृत्वसँग संवाद हुन्छ होला, भेटघाट पनि हुन्छ होला। यो किसिमको चाहिँ जुन वितृष्णा छ, त्यो नेतृत्वले अनुभूत गरेको पाउनु भएको छ तपाईँले?
नेतृत्वले अनुभूत चाहिँ काफी गरेको छ भन्ने मलाई लाग्छ, किनभने अहिलेको परिस्थितिलाई आकलन गर्ने कुरामा समय सापेक्ष पार्टी र आफ्ना कार्यशैलीहरूलाई अपडेट गर्नुपर्छ भन्ने कुरामा नेतृत्वको अनुभूत चाहिँ छ। तर हामी हिजो जुन खालको हिसाबबाट पार्टीहरू हुर्केर आए, जुन समाजलाई हामीले हुर्काएर आयौँ, त्यही समाजको उत्पादन भनेको नेताहरू हो, होइन? अब त्यो कार्यशैलीको हिसाबमा हिजोको केन्द्रवादी सोच हुने, तल हामी चाहिँ अलिक फराकिलो भएर जान नसक्ने, अहिलेको संहिता पछाडि पनि त्यो चाहिँ कतिपय कुराहरू समस्या छन्। अब कतिपय कुरा कानुनी हडल भए, कतिपय कार्यशैलीका कुराहरू भए, होइन? अब त्यो अनुभूत नेता नेतृत्व वर्गलाई छ, त्यो अनुभूतिका साथ चाहिँ अहिले चाहिँ पटक पटक सरकार बदलिरहने, पटक पटक विश्वासको मत लिइरहनु पर्ने, यो राजनैतिक अस्थिरता चाहिँ मेन बाधक तत्त्व पनि हो। अब एउटै दलको चाहिँ बहुमत भइदिएको 5 वर्ष ड्राइभ गर्छ, राम्रो कामलाई अरूले पनि लिन सक्नु पर्यो, नराम्रो काम भने फेरि अर्को दल आउँछ, त्यसरी हुनुपर्ने। वास्तवमा राजनीतिक स्थिरता नसक्नु चाहिँ एउटा मेन जड हो। त्यो पछि एउटा ट्र्याकमा जान्थ्यो। र अब राजनीतिक स्थिरताको लागि भूमिका खेल्नको लागि अहिले दुईवटा ठुला दलहरू, पहिलो पार्टी दोस्रो पार्टी, अहिले हामी सरकारमा छौँ, होइन? अब त्यो 7 बुँदे जुन समझदारी छ, समझदारी संविधान संशोधन लगायत यो सङ्घीयतालाई कसरी अझ चाहिँ संस्थागत गर्न सकिन्छ र सङ्घीयताको प्रतिफललाई जनता तहसँग जरा तहसँग कसरी पुर्याउने भन्ने अनुभूतिका साथ चाहिँ त्यो सहमतिका साथ अहिलेको सरकार चाहिँ रहनु भएको छ। तर अब यो कतिपय कुरामा अलि ऱ्यापिडली जनताले खोजेको जस्तो तुरुन्तै चेन्जेस देखाउने खालको, अब सरकारले त स्टन्ट गर्ने कुरा होइन, ग्रेजुअली चेन्ज गर्नु पऱ्यो, होइन? अब तल सञ्जालमा गाली गर्ने र स्टन्ट देखाउने कुरा फरक भयो, तर सरकार त अब नियम कानुन परिस्थिति परिवेश सबै अनुसार अगाडि बढ्नु पऱ्यो। त्यो अनुभूतिका साथ चाहिँ अहिले सात बुँदाको सम्झौता भएर सरकार चलिरहेछ। अब त्यो नेताहरूको अनुभूति चाहिँ छ। अब बिस्तारै लाग्छ अब पार्टीहरूको महाधिवेशनले अलिक बिस्तारै युवाहरूलाई बेसी इन्टरफेयर गराउने, लेखपढ भएको मान्छेहरू बेसी अगाडि आउने, अब केही गर्छु म कन्ट्रिब्युट गर्छु र आफ्नो ठाउँमा म चाहिँ उत्पादनमा आफू पनि लाग्छु भन्ने खालको एउटा खालको जनमत तयार पार्नुपर्छ। त्यो हुँदैछ जस्तो लाग्छ बिस्तारै।
अब जसरी यहाँले राजनीति सुरु गर्नुभयो, सर्वहारा वर्गका लागि एउटा वर्गीय राजनीतिबाट तपाईँहरू मूलधारको राजनीतिमा आउनुभएको हो नि, होइन?
हो हो हो
र कम्युनिस्ट पार्टीले विशेष गरी आफ्ना कार्यकर्ताहरूलाई उत्पादनसँग जोड्नुपर्छ भन्ने नै उसको मूल सिद्धान्त पनि हो।
हो
46 साल यता झन्डै 4 दशकै हुन आँटिसक्यो भनौँ न, 40 वर्षै हुन आँट्यो, 37 वर्ष 35 वर्ष पुग्न पुग भइसक्यो। यो अवस्थामा आउँदाखेरि हामीले कति कार्यकर्तालाई उत्पादनसँग जोड्यौँ, कति कार्यकर्ताहरू आफ्नो आत्मनिर्भर भए, कति कार्यकर्ताहरूलाई त्यो उत्पादनसँग जोड्नको लागि पार्टीले प्रभावकारी भूमिका खेल्यो भनेर कहिले कहीँ होला बन्द सत्रभित्र तपाईँहरूका बन्द कोठाहरूभित्र समीक्षा त गर्नुभयो होला, तर व्यवहारमा समाजमा त फेरि कम्युनिस्ट पार्टीले त्यो गरेको कहिले पनि देखिएन।
हो। अब व्यवस्थालाई परिवर्तन गर्न, राजनैतिक अवस्था परिवर्तन गर्न हामी सबै मिलेर यो ठाउँमा आइपुग्यौँ। लोकतान्त्रिक जुन गणतन्त्र स्थापना भयो, यो ठुलो चेन्जेस हो, होइन? तर अब कार्यशैलीमा परिवर्तन र जुन हामीले समाजलाई ड्राइभ गर्न पर्ने कुरामा एउटा राम्रो खालको व्यवस्थापक, सरकार त व्यवस्थापक हो, होइन? पार्टीका लिडरहरू व्यवस्थापक हुनु पर्यो। त्यो कुरोमा कहीँ न केही समस्या चाहिँ देखिएकै अवस्था हो, होइन? तर अहिले चाहिँ म मदन भण्डारीको एउटा चाहिँ सम्झना म जहिले पनि सम्झिरहन्छु। उहाँले एकपटक चाहिँ भन्नुभएको थियो, एउटा राजा रहिरहनु र नरहनुमा अर्थ छैन, तर हामीभित्र भएको सामन्तवादी सोच, जुन शोषणकारी सोच, विभेदकारी सोच, त्यो रहिरहँदासम्म त्यो सबभन्दा बाधक बाधक त्यही हुन्छ, होइन?
रहन्छ भने राजा नभए पनि केही फरक पर्दैन, राजा नभए पनि फरक पर्दैन भन्नुभयो हो।
हुँदा नहुँदा अर्थ छैन, एउटा मान्छे हुनु नहुनु अर्थ छैन, तर त्यो हामीसँग जुन सोच रहँदासम्म हामीले फड्को मार्न सक्दैनौँ भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको थियो। जहिले पनि त्यो सान्दर्भिक जस्तो लाग्छ, होइन? अब त्यो हिसाबले अहिले चाहिँ हामीले अब अहिले जुन खालको चाहिँ जनताको पनि एउटा कस्तो छ भने एउटा जनप्रतिनिधि हुने बित्तिकै उसलाई सर्वस्व ठान्दिने, होइन? जनप्रतिनिधि पनि एकफेर जितेर आएपछि अल इन अल सबै विषय मै विज्ञ हो कि भनेर आउँछ, होइन?
ज्ञाता हुँ भन्ने
र हाम्रो नेपाली समाज कसरी आयो भने यो चाहिँ ठुलो रुखको छारी लाग्नु अथवा बलेको आगो ताप्नु भन्ने जुन उखान छ नि, अलिक पावर ओरिएन्टेड पोलिटिक्स, होइन?
त्यो
जो पावरमा छ उसको पछाडि झुमिने, पावर नभए भोलिपल्ट फेरि हिँड्ने, त्यो खालको छ।
छोडिदिने।
हामीले उचित हिसाबले एनालाइसिस गर्न सक्ने जुन खालको समाजलाई पनि बनाउन सकेनौँ। अब समाजको पनि ठुलो तह चाहिँ अहिले जुन गरिबीमा छ, गरिबीको रेखा पनि छ, उनीहरूलाई यो खालको सोच्ने तह पनि छैन, होइन? त्यो कारणले हामीले समाजलाई अगाडि ल्याउन सकेका छैनौँ। तर हामी चाहिँ 21औँ शताब्दीको विकासमा पनि कम्पिट गर्नुपर्ने, प्रतिस्पर्धा गर्नुपर्ने र हाम्रो तल परेको ब्याकवर्ड सोसाइटीलाई पनि अगाडि ल्याउनु पर्ने एउटा खालको चाहिँ दुविधामा हामी छौँ। कसरी मिट गराउने त, होइन? हुनेहरूलाई अझ सुरक्षित गराएर राम्रो खालको चाहिँ उहाँहरूलाई अझ सुसभ्य बनाउने। अब गरिबी चारैतिर राखेर एकजना धनी मान्छे टिक्न सक्दैन नि त, होइन? तर उनीहरूलाई पनि सुरक्षित गर्दै तलको मान्छेलाई कसरी ल्याउने भन्ने खालको कुरो चाहिँ अघि नै मैले भने जस्तै सेवामूलक क्षेत्रमा हामीले वातवाती खर्च गऱ्यौँ। बागमती प्रदेशकै पनि कतिपय जिल्लामा हामी दुर्गम जिल्लाहरूमा अब रसुवा, नुवाकोट, यता दोलखातिर, रामेछापतिर जाने हो भने कतिपय ठाउँमा 2 लेनको बाटो शानदार बाटो बनाइदिएछ, भौतिक सुविधाहरू पुर्याइदिएको छ, तर त्यही मान्छे छैन, माइग्रेटेड भएर अब बाँदर मात्रै कतिपय वडामा त बाँदर मात्रै रहेको छ होइन।
छन्।
अब त्यो भएपछि हामीले कता कता विकास निर्माणलाई निड बेस र एउटा चाहिँ क्रस कटिङ इस्युको रूपमा हामी लान सकेनौँ कि भन्ने महसुस भएको छ। त्यस हुनाले अहिले हामीले चाहिँ बागमती प्रदेशले पनि दोस्रो आवधिक योजना बनाउँदाखेरि अब यथार्थमा रहेर गर्नुपर्छ भने आवधिक योजना निर्माण गरेका छौँ, अब त्यसमा टेक्नुपर्छ भन्ने छ। अब समृद्ध नेपाल सुखी नेपालीको नारामा हामीले अलिकति घनीभूत रूपमै लानुपर्छ। यो नारा वास्तवमा अब केपी ओलीको एउटा चाहिँ सपना हो होइन। उहाँ वास्तवमा अहिले भएका राजनेताहरूमा उहाँ चाहिँ अलिक उत्कृष्ट खालकै केही अध्ययन गर्न चाहने, केही गरौँ भन्ने हुटुटी भएकै मान्छे हो, त्यो रूपमा मैले हेर्छु। अब तर पनि सबै परिवेश सबै कुराले चाहिँ गर्दाखेरि तर अहिले समकालीन पोलिटिक्समा चाहिँ फेरि उहाँको जुन खालको अब्बलपन छ, जुन सोचाइ छ, त्यसमा त फेरि कम्पेयर छैन।
त्यो त हेर्नै पर्यो नि आफ्नो आदर्शलाई। ठिक छ, तपाईँले यो भनिरहँदाखेरि तथ्याङ्कहरूले चाहिँ फेरि त्यस्तो भन्दैन।
त्यो चाहिँ
यो तथ्याङ्क भर्खरै पनि यहाँले देख्नुभयो होला, सम्पत्ति शुद्धिकरणको जुन ग्रिन लिस्टमा परेको अनि व्यापार घाटा चाहिँ वर्षेनी बढ्दो, मुलुकको ढिकुटी हेर्ने हो भने त कहाली लाग्दो छ होइन। यो अवस्था छ र यो अवस्था आउनुमा फेरि अहिले चाहिँ ओभरनाइट आएको पनि होइन, तर यहाँसम्म आउँदाखेरि कि त केपी ओलीजी हुनुहुन्छ, कि त शेरबहादुरजी हुनुहुन्छ, कि त प्रचण्डजी, उहाँहरू तिन बाहेक त अर्को प्रधानमन्त्री भएको देखिँदैन। उहाँहरू नै हुनुहुन्छ अगाडि फ्रन्ट लाइनमा। परिणाम चाहिँ यस्तो आइरहँदाखेरि अब हामीले अहिले संवाद गरिरहेको विषयलाई कसरी पुष्टि गर्ला र फेरि?
होइन, यस्तो हामीले चाहिँ कस्तो भने पञ्चायतकालमा एक छत्र राजाले चलाउँदा पनि मलाई लाग्छ 30-35वटा प्रधानमन्त्री भयो होला नि होइन, कतिवटा भयो। अब वर्षको एकजना प्रधानमन्त्रीभन्दा बेसी भएन त्यही पनि होइन। अब बहुदल पछाडि त बहुदलमा धेरै खालको पात्र प्रवृत्ति, बहुदल दलहरू, क्षेत्रीय दलहरू, राष्ट्रिय दलहरू आए। अब त्यसमा राजनैतिक स्थिरताको त एउटा एकदम अभाव त भएकै हो होइन, त्यो चेतना हामीले दिन सकेनौँ। अर्को यो निर्वाचन प्रणाली पनि हाम्रो बाधक हो। अहिलेको निर्वाचन प्रणाली जुन अप्नाइरहेछौँ, यो समावेशी भनौँ अथवा मिश्रित जुन खालको निर्वाचन प्रणाली अप्नाएछौँ, यो प्रणाली पनि रिथिङ्क चाहिँ गर्नुपर्ने छ। अहिले जस्तो संविधान संशोधनको इस्युहरू अगाडि बढाउने कि अब भन्ने कुरा छ, हाम्रो समुदाय छ, अब बढ्ला बिस्तारै होइन त्यसमा। तर कतिपय अब सरकारी खर्चलाई घटाएर, साधारण खर्चलाई घटाएर अब अर्थतन्त्रलाई एउटा ठिक ठाउँमा ल्याउनु पर्ने छ। र अर्को चाहिँ तपाईँले भने जस्तो अहिले मनी जुन लाउन्ड्रिङको कुराहरू छ, अहिले ग्रे लिस्टमा जुन नेपाल गएको छ, वास्तवमा श्रृङ्खलाबद्ध रूपमा त्यो आएको छ। वास्तवमा अहिले हुन्डीको कारोबार यति डरलाग्दो छ रहेछ, पैसा जति अहिले चाहिँ तपाईँ युरोप अमेरिका जाने अथवा चाहिँ अस्ट्रेलिया जानेहरू त तिनीहरूको रेमिटेन्स पनि आउँदो रहेछ, सकेसम्म यहाँको नेपालको सम्पत्ति लाने, हजुर क्यापिटल फ्लाइट हुने होइन, त्यो ठुलो खालको रोग हो त्यो।
क्यापिटल फ्लाइट भइराखेको छ, फ्लाइट।
र अर्को चाहिँ व्यापारीहरूले चाहिँ अब ठुल्ठुला मल्टिनेसनल व्यापारीहरू केही पर्सेन्टले चाहिँ गाँसेको छ। बिचरा राष्ट्रिय पुँजीपतिहरू पनि अब घर जग्गा राखेर केही काम गरिरहेछन्, तर उनीहरू पनि टिकिरहेको अवस्था छैन, ह्यारासमेन्ट छैन। अहिले तपाईँ अब बैङ्कको यति पैसा थुप्रिएको छ, उद्योग व्यवसाय राम्रो भएको भए त लगानी हुन्थ्यो नि, लगानी क्षेत्र ठप्प छ, कोही गइरहेको छैन, किनभने तपाईँ लगानीको वातावरणै छैन होइन।
पैसा लिन कोही गइराखेकै छैन। लगानी चाहिँ सुरक्षित हुने हो नि जाने हो।
अब ब्युरोक्रेसीमा पनि तपाईँ हेर्नुहोस्, अलमोस्ट 60% जस्तो ब्युरोक्रेसीको साथ ऊहरू त भ्रष्ट खालको छन्। सङ्घीयतालाई उनीहरूले अपनौतै गर्न सकेका छैनन्, अहिलेसम्म लिएकै छैन।
तपाईँले त्यो अनुभव गर्नुभयो, तपाईँ त क्याबिनेटमा रहेर पनि काम गर्नुभयो, त्यो अनुभव गर्नुभयो।
रिस्क नलिने त्यो हो, त्यो अनुभव भएको। किनभने ब्युरोक्रेसीलाई हामीले चाहिँ सँगै साथै लिएर मेरो है नेसन बनाउने मेरो पनि जिम्मा हो, हामी राष्ट्र सेवक हौँ, 20औँ 25औँ वर्ष काम गर्न पाउँछौँ, थायी संयन्त्र त त्यो हो नि होइन। हामी मन्त्रीहरू त कहिले 5 वर्ष जाला, 2 वर्ष जाला, 2 महिना जाला होइन। अब भएर निस्किने कुराहरू हुन्छ, एउटा पोलिसी लेभलमा काम गर्ने कुराहरू हुन्छ। तर अब सँगसँगै जोडिने बेलामा राजनीति गर्नेले पहिलो गाली खान्छ, दोस्रो गाली त ब्युरोक्रेसीले खान्छ। तर ब्युरोक्रेसीलाई हामीले चाहिँ यो गणतन्त्रलाई आत्मसात गर्ने तहको बनाएको रहेनछौँ, बन्न सकेकै छैन। अनि अवसरमा अब एउटा मुख्य सचिव हुनको लागि मुख्य सचिव हुने बित्तिकै राजदूत हुनुपर्ने होइन, अर्को फेरि तुरुन्तै अर्को नियुक्ति खानुपर्ने, 20औँ वर्ष गए त अर्को नयाँलाई फ्रेसलाई दिए भयो नि त, 25औँ वर्ष गएपछि होइन। त्यो तहको अवसरवादी खालको ब्युरोक्रेसी चरित्रलाई हामी हुर्कायौँ। अनि अलिकति ठुला मन्त्रालयहरूमा जो मान्छे मन्त्री भयो, अब एउटा चाहिँ त्यो धैर्यताको पनि अभाव देख्छु मैले होइन, धैर्यताको पनि अभाव देख्छु। एक फेर भएपछि अब केही गरेन भने के होला र खतम हुने भयो भने जस्तो एउटा मनस्थिति त्यस्तो देखिन्छ। त्यो हतारो मान्छेहरू गइसकेपछि अनि अलि व्यापारीहरूले अलि ठेकदारहरूले चाहिँ विशेष च्यापिदिने र त्यतातिर चाहिँ अब नेताहरू पनि त्यता जान थालेपछि के हुन्छ, बिक्रीतिर देखिने भयो होइन। अब राजनीतिक दलहरूमा पनि अहिले हरेक गरेर पैसा कमाएपछि त्यस्ता मान्छेहरूको इन्ट्री हुन थालेको छ। अनि तलका जुन कार्यकर्ताहरू जसले काम गर्छु म केही गर्छु नेसन बिल्डिङमा सामाजिक रूपान्तरणमा केही गर्छु भन्ने मान्छेहरू पनि अलि ह्यारेसमेन्ट देखिने र उनीहरूमा एउटा खालको चाहिँ उत्साह कम देखिने कारणले पनि अलि समस्या चाहिँ आएकै छ।
ल ठिक छ, तपाईँ सरकारी जागिर छोडेर पार्टीका लागि काम गर्न भनेर पूर्णकालीन राजनीतिमा होमिनु भयो होइन? अब दुई दुई पटक तपाईँले, अब पहिलो पटक तपाईँ गाविस अध्यक्ष बन्नुभयो, त्यस पछाडि दुई दुई पटक प्रदेश सभामा पनि निर्वाचित हुनुभयो जनताको मत ल्याएर। तपाईँ नढाँटी भनिदिनुहोस् त, जनताको लागि राजनीति गर्ने मान्छेसँग पैसा भएन भने राजनीति गर्न सक्ने वातावरण छ? तपाईँसँग यदि पैसा नहुने हो भने तपाईँ यो ठाउँसम्म आइसक्नु, चुनाव जित्ने, यो हुन सक्ने, प्रतिनिधि हुन सक्ने अवस्था छ नढाँटी भन्दा?
हो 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 हो। अब एकदम रेयर जस्तो भयो अहिले चाहिँ। के भने निर्वाचन प्रणाली एकदम महँगो भएको छ होइन। अहिले कतिपय पैसा नभएको मान्छेलाई पार्टीले टिकट दियो भने उसले आँट गर्दैन होइन, उसले अब टिकट लड्ने आँटै गर्दैन होइन।
होइन, युवराज गेवालीले त भन्नुभयो नि सार्वजनिक फोरममा
हो, उसले आँटै गर्न सक्दैन होइन। त्यो परिस्थितिमा चाहिँ हामी पुगेका छौँ, तर सबैको त्यस्तो छैन। त्यो जस्तो मेरै निर्वाचन क्षेत्र भने म कन्टिन्यू अब दुईपल्ट गाविस सदस्य भएँ, जीविस सदस्य पनि भएँ, 15 वर्ष ग्याप भयो, म कन्टिन्यू काममा गरिरहेँ होइन।
जनतासँग अट्याचमेन्ट रहिरह्यो,
अहिले मेरो निर्वाचन क्षेत्रमा गठबन्धनसँग लड्दा पनि मलाई एकदम सहज भयो, किनभने त्यो जनताको जुन माया पाएको छु, किन ती लडबिट गर्ने जनताको जति पनि जति समस्या आउँछ, म चाहिँ अहिले मान्य भइसकेपछि म नेकपा एमालेबाट मात्रै जितेको भनेर म व्यवहार गर्दिनँ।
तपाईँ जनतासँग निकट रहनुभयो, त्यो अर्थले जित्नुभयो।
सबै मान्छे आइसकेपछि मान्छे हो, पिपुल हो, मैले सकेसम्म समस्या समाधान गरिदिनुपर्छ, सम्बन्धित ठाउँमा लगिदिनुपर्छ।
तपाईँलाई भेट्न आउने मान्छे चाहिँ तपाईँले चिन्नु भएन भने पनि त कुन पार्टीको भनेर तपाईँ खुट्टैमा सोध्नुहुन्न नि।
अनि म कहिले सोध्दिनँ, कहिले सोध्दिनँ, कहिले सोध्दिनँ। त्यसपछि उहाँहरूले रेस्पोन्स पनि राम्रो गर्नुहुन्छ होइन। मैले जाँदा पनि अब अहिले विकास निर्माणको कामहरू पनि हामीले राम्रै लगेका छौँ, गरेका छौँ। अब बाटोघाटो, स्वास्थ्यको कुराहरू, भूकम्प पछाडि पुनर्निर्माण गर्नुपर्ने कुराहरू होइन, ती सबै कुरा लगेको कारण राम्रो छ। तर त्यस्तो चाहिँ अधिकांश ठाउँमा छैन। अहिले पैसा भएको मान्छे आइदियो भने होइन, अथवा हाइफाई गर्न सक्ने मान्छे आइदियो भने भन्ने खालको जुन स्थिति पुगेको छ, त्यो चाहिँ बिस्तारै हामीले चाहिँ त्यसलाई बिस्तारै खण्डन गर्नु पनि पर्छ। अब व्यवहारले मान्छे पिपुलमा चाहिँ जानै पर्छ, किन जनताको जनप्रतिनिधि भनेपछि त पार्टीहरू यो सिस्टममा आफै जनप्रतिनिधि हुन्। अब प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि त त्यसै जनप्रतिनिधि भयो होइन। अहिले कतिपय ठाउँमा चाहिँ मेयर भयो, काङ्ग्रेस अथवा एमालेबाट भयो भने काङ्ग्रेस मात्रै हुन चाहने, एमाले मात्रै हेर्न चाहने भएपछि त अरू मान्छे त हुन्छ नि। एउटा सिस्टमबाट त्यो कुर्सीमा आइसकेपछि त सबैको साझा हुनु पऱ्यो नि। वडा अध्यक्ष होस् अथवा कार्यकारी अधिकार लिने मान्छे हो त अझ बेसी त्यो खालको संस्कारमा जानु पऱ्यो, राजनीतिक संस्कृतिमा जानु पऱ्यो। त्यो राजनीतिक संस्कृतिलाई अलिक हुर्काउन सकेका छैनौँ कि भन्ने कुरो मलाई महसुस भएको छ। तर स्वाभाविक रूपमा यो निर्वाचन प्रणाली महँगो भएको छ। हामीले यसलाई चाहिँ निर्वाचन प्रणालीलाई रिथिङ्क गर्नुपर्ने हुन्छ। यो समावेशी कुरालाई चाहिँ निर्वाचन क्षेत्रमै महिला लडाउने अथवा दलित लडाउने निश्चित निर्वाचन क्षेत्रहरू तोकेर रोटेसनमा गर्न सक्छौँ होइन।
तोकेर
यो अहिलेको जुन समावेशी समानुपातिक भन्ने कुरा छ त्यसलाई हटाएर अब बाँकी समेट्नै पर्ने कुराहरू छ भने राष्ट्रिय सभामा समावेशी बनाउन सकिन्छ। अनि त्यो छलफल पनि भएको छ, त्यो गर्नै पर्ने छ।
निर्वाचन प्रणालीमा एउटा खोट देख्नुभयो। शासकीय स्वरूपमा चाहिँ तपाईँको बुझाइ कस्तो रह्यो?
अब शासकीय स्वरूपमा चाहिँ कस्तो छ भने अहिले अब केपी ओली प्रधानमन्त्री हुनुभएको छ, उहाँ झापाबाट निर्वाचित हुनुहुन्छ। त्यहाँको जनताले जति चिन्छन् उहाँलाई देशभरिको मान्छेले नचिन्न सक्छन् होइन। अब भोलि शेरबहादुर देउवा हुँदै हाम्रो समझदारी छ, उहाँ डडेलधुराबाट जित्नु भएको छ होइन।
म त वेटिङ प्राइम मिनिस्टरै हुने।
भोलि सचिवालयमा त्यहीँको मान्छेहरू मात्रै हुन्छन् होइन। पार्टीको हिसाबले अहिलेको सिस्टममा अब बहुमत गेन गर्ने मान्छे प्रधानमन्त्री हुन्छ। तर मलाई चाहिँ भन्नुहुन्छ भने कम्तीमा पनि हामीले चाहिँ राष्ट्रिय खर्च साधारण खर्चलाई कटाएर र यो आर्थिक विकृतिहरूलाई हटाउने हो भने, कटौती गर्दै जाने हो भने, मिनिमाइज गर्दै जाने हो भने निर्वाचन प्रणाली 51%मा लानुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत मान्यता यो छ होइन। त्यो जनताले जितेको भोलिपल्ट नै त्यो बहुमतको मान्छे त हुनु पऱ्यो नि जनप्रतिनिधि होइन। मेरो क्षेत्रमा 72,000 मत छ, सङ्घीय सांसद 11,000ले जित्नु भएको छ ल ऊ भनेपछि 72,000 मतको अगाडि 11,000 त त्यो भोलिपल्टै अल्पमतमा भयो नि त होइन। बहुमतमा भन्दा 51% पुग्ने गरी चाहिँ निर्वाचन प्रणाली हुनुपर्छ। र अर्को कुरो शासकीय स्वरूप चाहिँ नेकपा एमाले पनि भन्दै आएको, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने हो भने उसले जित्ने बित्तिकै जनताको प्रतिनिधि, सबैको जनप्रतिनिधि हुन्छ र उसले काम गर्ने पनि एउटा ग्राभिटीका साथमा उसले एउटा महत्त्वको साथ काम गर्नु पाउँछ। राम्रो गर्यो फेरि दोहोरिन सक्छ, नराम्रो गर्यो भने फेरि अर्को आउँछ, रिप्लेस हुन्छ होइन। अब त्यतातिर हामी जानुपर्छ जस्तो लाग्छ, ढिलो चाँडो होइन जानुपर्छ जस्तो लाग्छ।
अब संविधान संशोधन गर्ने भनेरै तपाईँहरू दुई दल एक ठाउँमा आउनुभएको छ। हुन त अहिलेसम्म त्यस विषयमा छलफल समेत संवाद समेत सुरु भएको हामी सुन्दैनौँ पनि। 7-8 महिना भइसक्यो सरकार गठन भएको, अध्यादेशमै सरकार अड्किराखेको छ। यथार्थ चाहिँ यो हो, अब काम गर्ने कुराहरू त धेरै होला नि, तपाईँहरूको 7 बुँदे सहमति भएको थियो, त्यो आफ्नो ठाउँमा छ। मैले मेन जान्न खोजेको कुरा चाहिँ अहिले जसरी मानिसहरूमा एक किसिमको चाहिँ देशमा यदि देश जोगाउने हो भने एउटा अभिभावक चाहिन्छ, दलहरू नै राजनीति गर्ने हो, दलहरू नै हुन्छन् राजनीति गर्ने, तर यदि राष्ट्रियता जोगाउने हो, विदेशीको हातबाट चाहिँ मुलुकलाई जोगाउने हो भने चाहिँ एउटा अभिभावक चाहियो भनेर एउटा मान्छे खोजिराखेका छन्, आम मान्छेहरूको बुझाइ त्यो छ। अघि तपाईँले कुराकानीको सन्दर्भमा पनि भन्नुभयो कि यो हजारौँ दलाल सामन्तीवादीहरू सोच रहन्छन् भने एउटा राजा भएर बरु फरक पर्दैन, बरु एउटा राजा भएर पनि त्यो किसिमको आशयको उहाँले पनि यो हिसाबले हेर्दाखेरि अहिले उठेको यो जुन आवाजलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ? साँच्चीकै देशलाई यी दलका नेताहरूले अभिभावकत्व ग्रहण गर्न नसकेका हुन्, त्यो दिन नसकेका हुन् र यो आवाज उठेको, किन यो आवाज उठिराखेको छ?
अहिले उठेको आवाजहरू चाहिँ दुई तिनवटा कुरोमा क्याटेगोराइज गर्नुपर्छ जस्तो लाग्छ मलाई व्यक्तिगत हिसाबले। एउटा चाहिँ देश बनाऊँ, मैले पनि केही गर्छु भनेर उठ्ने आवाजहरू एकदम सकारात्मक आवाजहरू होइन। त्यो जेसुकैबाट आओस्, मेन स्ट्रिममा आएर मैले केही कन्ट्रिब्युट गर्छु, मैले सघाउन चाहन्छु भन्ने गुड फेथका साथ आउने कुरो चाहिँ एउटा तहको छ त्यो। अब एउटा तह चाहिँ कस्तो भने अराजकता मचाइदिएर भोलि भाँडभैलो गर्ने खालको पेनिट्रेटेड हुन्छ नि त, त्यो खालको एउटा तह छ, त्यो चाहिँ अलिक खतरनाक हुन्छ। ठुल्ठुलो आवाजमा समस्याहरू ल्याइदिने, समाधान उसँग केही पनि छैन होइन। अर्को चाहिँ अलिकति विभिन्न खालको चाहिँ क्रिया प्रतिक्रिया सुनेर अब एउटा तह चाहिँ कस्तो छ भने मैले बोलेको पनि ठिक, तपाईँले बोलेको पनि ठिक, एनालाइसिस नगर्ने खालको छ एउटा तह होइन। त्यो हुनाले गुड फेथका साथ चाहिँ नेसन बनाउँछु, मैले पनि केही कन्ट्रिब्युट गर्छु, ल तिमीहरूलाई सुझाव यो भनेर आउने चाहिँ त्यो खालको जमात चाहिँ भइ पनि राख्नुपर्छ होइन। पहिला हामी नागरिक समाज भन्थ्यौँ, अहिले हराएको छ होइन। तर विभिन्न हिसाबमा त्यो भइराख्नुपर्छ। तर विभिन्न राजनैतिक हिसाबबाट जुन खाम आउने आवाजहरू त आफ्नो ठाउँबाट उठ्छ नै होला। जस्तो अहिले तपाईँले राजाको कुरा गर्नुभयो, अब राजतन्त्र त वास्तवमा बदनाम भयो नि त। ज्ञानेन्द्रकै कुरा गर्नुहुन्छ भने उनले आफू शासन सत्ता लिँदाखेरि म पनि 4-5 महिनाभित्र परे हुँ उहाँको बेलामा होइन, आफै प्रत्यक्ष रूपमा लिएर उनलाई त्यो जुन लोभ जाग्यो नि, त्यसपछि त अनि होइन जुन खालको चाहिँ समस्यामा गएको त हो नि होइन। अब व्यापारी भए, अब यो षड्यन्त्र, अब होइन राजाको वंश विनाश हुने त त्यहीँ भित्रैबाट भयो होइन, अरू उनी भित्रैबाट भयो भनेपछि त्यो विरासत बोकेर आएको चाहिँ अब अहिले राजै आउँछु राजा आउँछ भन्ने कुरो त्यो म कल्पनै पनि गर्दिनँ अब होइन।
त्यो मान्छेले त्यो कुरा बिर्सिए कि किन त अहिले आवाज फेरि उठिरहेको छ? त्यो आवाजलाई चाहिँ के भन्नुहुन्छ भन्न खोजेको, त्यो मागलाई?
होइन, अब त्यो आवाज अहिले विभिन्न हिसाबले चाहिँ आउँदैछ, कहिलेकाहीँ दुर्गा प्रसाईकोमा देखिन्छ, कहिले ज्ञानेन्द्रकोमा देखिन्छ, त्यही झुन्ड देख्छु मैले होइन। अर्को जुन विद्रोही आवाजहरू, त्यो जुन विरोधी आवाजहरू आउँछ त्यही देख्छ। तर अब ज्ञानेन्द्रले त एउटा पार्टी खोलेर प्रत्यक्ष प्रतिस्पर्धामा आएर होइन अब राष्ट्रपति हुने कि अथवा भोलि के प्रधानमन्त्री हुने कि अथवा चाहिँ दलको जितेर बहुमत ल्याउने कि त्यो तहमा जानुपर्छ। अब मेन स्ट्रिममा त आउनै पर्यो होइन, त्यो हिसाबमा जानुपर्छ जस्तो लाग्छ। तर अहिले जुन खालको आवाजहरू छ, आवाजहरूलाई हामीले राम्रो खालको गुड फेटबाट आउनेहरूलाई त लिनु पनि पर्छ, ग्रहण गर्नु पनि पर्छ, दलहरूले त्यसलाई ग्रहण पनि गर्नुपर्छ र उहाँहरूको कुरालाई राम्ररी सुन्नु पनि पर्छ। अब एकदमै भेस्टेड इन्ट्रेस्ट राखेर विदेशीहरूको सहारामा कहीँबाट उचालिएर अब विभिन्न मिसनका साथ आउने कुराहरू छ नि त, त्यो खालको कुराहरूमा चाहिँ सजग पनि हुनुपर्छ। अब राज्यले अलि अनुशासनमा राख्न सकेन, सबै छारस्थ हुँदै जाने हो भने त भोलि कसले बनाउने? अहिलेको युवाहरू जुन छारस्थ हामी सञ्जालमा देख्छौँ, उनीहरूले भोलि राज्य पायो भने के गर्छन् भन्ने कुरो क्वेसन त उठ्छ नि त। तर एउटा कुरो चाहिँ म तपाईँको लोकप्रिय माध्यमबाट के राख्न चाहन्छु भने अहिले हामीले विदेशी ऋणहरू जति लिएका छौँ, मलाई लाग्छ 54 खरब कति पुगिसकेको छ होइन। त्यो विदेशी ऋणको चाहिँ समीक्षा गर्नुपर्छ, हामीले कहाँ कहाँ लगानी गऱ्यौँ, कहिलेदेखि गऱ्यौँ, त्यो ठिक ठाउँमा गयो कि गएन, घाटा हुने ठाउँ गयो कि उत्पादन क्षेत्रमा गयो कि होइन।
अब
जस्तो नागढुङ्गा सुरुङ मार्ग मेरै क्षेत्रबाट सुरु हुन्छ, त्यो भोलि टोल ट्याक्स गरेर त्यहाँबाट उत्पादन हुने ठाउँमा पुग्छ, भोलि फास्ट्याग बन्यो भने त्यस्ता खालका प्रोजेक्टहरूलाई चाहिँ अगाडि लानु पऱ्यो। तर कहिलेकाहीँ अनावश्यक ठाउँमा हालिदिएर अर्बौँ रुपियाँ जुन लगाएको छ त्यहाँबाट दुई पैसा पनि प्रतिफल नहुने र हामी चाहिँ ऋणमा थिचिरहने कुरो चाहिँ त्यसको वस्तुनिष्ठ समीक्षा सबैले गरेर भोलि एउटा त्यसको गाइडलाइन त हुनु पऱ्यो नि। र मेन कुरा एउटा चाहिँ विकास निर्माण लगायत अरू नेसनल बिल्डिङको लागि चाहिँ हाम्रो चाहिँ ठुला राजनैतिक दलहरू बिचमा अथवा चाहिँ सरोकारवालाहरूको बिचमा एउटा राष्ट्रिय जुन खालको सहमतिको बुँदाहरू तयार भएन, त्यो एउटा विडम्बना हो। यो राष्ट्रिय सहमतिको बुँदाहरू यतिवटा बुँदामा कसले पनि चलाउन नपाउने, त्यसलाई अगाडि लानुपर्छ। जस्तो इन्डियामा अहिले देखिन्छ नि त, ब्युरोक्रेसीले चलाउँछ, गाइड गरिदिन्छ होइन। त्यो खालको चाहिँ त्यो सहमतिको बुँदाहरू चाहिँ तयार नहुनु पनि हाम्रो अहिलेसम्मको समस्या पनि हो।
भनेको मूलधारका राजनीतिक दलहरू राष्ट्रिय मुद्दाहरूमा कहिले एक ठाउँमा आउन सकेनन् कि आउने वातावरण बनेन कि निषेध गरियो कि के भएर यस्तो भइरहेको छ, होइन भने त सबै दलको इन्ट्रेस्ट त राष्ट्रिय हित नै हो भने त एक ठाउँमा आउनु पर्थ्यो होला।
हो हो त्यो
जस्तो अघि यहाँले कति मिठो एउटा प्रसङ्ग उठाउनु भयो कि हामीले जति पनि अहिलेसम्म वैदेशिक ऋणबाट जे जे गरेका छौँ त्यसको समीक्षा गर्नुपर्छ, त्यसको लेखाजोखा गरिनुपर्छ भनिरहँदाखेरि त्यो इस्यु त सबै दलको लागि बराबरी हो। यस्ता विषयहरूमा एकै ठाउँमा आएको त हामी कहिले सुन्दैनौँ, देख्दैनौँ।
हो सुन्दैन। जस्तो अहिले हाम्रो चाहिँ एयरपोर्टका कुराहरू आइरहेछ, अरू ठुल्ठुला हाइवेका कुराहरू आइरहेछ, जुन अलपत्र भएका कुराहरू आइरहेछ होइन। एउटा कुरो तपाईँ राजनीति गर्नेहरूले 99% राम्रो काम गरेर एउटा काम बिगाऱ्यो भने एउटै कामले मान्छेले अवगुणहरू चाहिँ देख्छ स्वाभाविक रूपमा होइन। एउटा गोलो अनुहारभित्र एउटा कोठी हो भने सबैको अनुहार त कोठीमा होइन, फेस त कोठीमा जान्छ नि त्यो आँखा त। त्यस्तै भने जस्तै त राजनीति गर्नेहरूले चाहिँ सबै सजगतापूर्वक अगाडि बढाउनु पर्ने र जस्तो भोलि म मन्त्री भएँ भने देशलाई अथवा प्रदेशलाई घाटा हुने सनकमा कुनै योजना हाल्नु भएन, मलाई एउटा निश्चित गाइडलाइन हुनु पऱ्यो, यसको समीक्षा हुनु पऱ्यो र त्यो योजनाहरू गर्दाखेरि त्यो चाहिँ साँच्चीकै निड बेसमा छ कि छैन, भोलि त्यसले कति चाहिँ प्रतिफल दिन्छ भन्ने कुरो त त्यो एनालाइसिस गर्ने।
फाइदा दिन्छ।
र अहिले जस्तो योजना आयोगहरू पनि त्यति प्रभावित हुन सकेनन्, प्रभावकारी हुन सकेनन् होइन। अब अहिले कतिपय कुरा चाहिँ रिसोर्सको हिसाबमा पनि तलमाथि छ। हेर्नुहोस्, जस्तो म काठमाडौँको मान्छे, काठमाडौँ महानगरपालिकामा अहिले वर्षको 25 अर्ब बजेट छ। अहिले बालेनले चाह्यो भने 10 अर्ब यहीँ खर्च गरिदिन सक्छ, तर प्रधानमन्त्रीलाई समेत त्यो 10 अर्ब एकैचोटि गर्ने ठाउँ छैन, पैसा छैन होइन। भने त्यो रिसोर्सहरूलाई कसरी समानुपातिक वितरण गर्ने त भन्ने कुरा पनि जानु पऱ्यो नि। अहिले महानगरभित्र तपाईँ यसो हेर्नुहुन्छ भने त्यो ढुङ्गा छापेर ढुङ्गै हालेको छ, अलिक सेतो खालको ढुङ्गा झिकेर कालो ढुङ्गा हालेको छ, इँटा झिकेर ढुङ्गा हालेको छ, अरू के हालेको छ, अरू गर्ने ठाउँ छैन होइन।
ठाउँै छैन।
अब बाहिरी वडाहरूमा त्यो बाटो साटो खाल्टाखुल्टी खाल्टाखुल्टी छ, अनि लिपोतमा बेसी गएको छ, पूर्वाधार त पहिल्यै बन्यो होइन। अब त्यसमा पनि मान्छे रमाउने स्थिति छ होइन। अब त्यही पर पेरिफेरीको मेरो नागार्जुन नगरपालिका, चन्द्रागिरी नगरपालिकामा पैसा नपुगेर हामी पानी खुवाउन सकिरहेको छैनौँ होइन। अरू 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 रिमोट एरियाको कुरै छोड्ने होइन।
अवस्था त्यस्तो छ।
भनेपछि त्यो रिसोर्सलाई एउटा समानुपातिक वितरण प्रणालीमा लाने र सिंहदरबारको अधिकारलाई अत्याधिक रूपमा तल पठाउने हो भने, ऱ्यापिडली लाने हो भने धेरै आशावादिता छ, फेरि निराशै देख्नुपर्ने कुराहरू त छैन।
ओके।
तर अब यो पोइन्टबाट चाहिँ, यो टर्निङ पोइन्टबाट त्यो निराशालाई पनि मेन स्ट्रिममा ल्याएर लानुपर्ने दायित्व चाहिँ अब राष्ट्रिय राजनीतिक दलहरूकै हो। र हाम्रो समस्या अहिले के देखिन्छ भने प्रचण्डको अहिले म देख्छु उहाँ तेस्रो पार्टीको लिडर हो, कहिले काङ्ग्रेसले मौका दियो उहाँलाई, कहिले एमाले मौका दियो, अनि निस्किने बित्तिकै उहाँ फेरि धेरै क्रान्तिकारी कुरा गर्न थाल्नु भएको छ। लामो समय पाउनुभयो नि त उहाँले, यो चेन्ज यो गरेँ, म यो हिसाबबाट आन्दोलन गरेर आएको थिएँ भन्ने खालको पनि देखिन्न नि त। बाहिर निस्केपछि तत्कालै विपक्षी भइहाल्ने होइन, पोजिटिभ कुरा पनि अगाडि लानु नखोज्ने, भित्र बसेपछि चाहिँ संसारै त्यो मात्रै त्यो परिपाटी त्यस्तो खालको घटी बढी देखिन्छ।
त्यो त सबै दलको त मनोदशै त्यही देखियो। अब अन्तिममा घटीबढी मात्रै छ, अन्तिममा चाहिँ तपाईँहरू सरकारमा हुनुहुन्छ, अब यो 84को लागि एउटा राम्रो अवसर पनि हो। अहिले राष्ट्र र जनताका लागि राम्रो काम गर्नुभयो भने यी दुनियाँ यो 84 मिसन 84 अभियान पनि चलाउनु नपर्ला। तपाईँहरूको फेरि पार्टीको आन्तरिक अभियान पनि छ, अहिले जरा अभियान भनेर वडा केन्द्रित अभियानमा हुनुहुन्छ होला। अब सरकारमा पनि रहने, यस्ता किसिमका गतिविधिमा पनि जाने, अनि अझ कहिलेकाहीँ ताल पऱ्यो भने चाहिँ अब प्रतिरोध सभा भनेर सरकारको प्रधानमन्त्री सडकमा उठेर ओर्लेर नारा जुलुस पनि गर्ने, यो चाहिँ अलिक कस्तो अलिक बुझिरहेको छ नेपाली जनताले।
त्यो चाहिँ प्रतिरोध सभा चाहिँ होइन, जागरण सभा हो। सरकारले गरेको कामहरूको सर्भिस डेलिभरीको सभामा के के गर्यो भन्ने कुरो दिन खोजेको हो, तर त्यसलाई अलिक गलत अर्थमा लगाइयो कि भन्ने पनि लाग्छ होइन। अब अर्को चाहिँ जस्तो अब जनमानसलाई हामीले मेन स्ट्रिममा ल्याउनको लागि अहिले हामीले जनसंवाद भनेर चलाएका छौँ, जरा तहको अभियान, पार्टीको सङ्गठन अभियान एउटा हुन्छ। अब नेकपा एमाले चाहिँ समानुपातिक मतको हिसाबले पपुलर पार्टीको हिसाबमा चाहिँ अहिले अगाडि छ, तर माथि प्रतिनिधि सभाको सिटको हिसाबले हामी दोस्रो पार्टी भयौँ होइन।
थोरै।
तर हामीलाई के विश्वास छ भने कार्यकर्ता पङ्क्तिको जुन खालको चाहिँ क्षमता छ हाम्रो, जुन खालको स्ट्रेन्थ छ, तल केही गरौँ, समाज रूपान्तरण गरौँ भनेर पार्टीका हिसाबले राजनीतिक हिसाबले लैस भएर आएको ठुलो पङ्क्ति छ हामीसँग होइन। त्यो पङ्क्तिको परिचालनबाट अब जनतासँग, एक एक जनतासँग चाहिँ हामीले इन्टरेक्सन गर्नुपर्छ। जनताको चाहिँ प्रतिक्रिया के हो त, हामीलाई उहाँहरूले सुधार्न खोजेको कुराहरू के के हो, के के कुरामा सुधारिनु पर्ने, अब के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अहिले हामी टोल टोलमा गएका छौँ, वडा संवादहरू चलाइरहेछौँ।
यो पहिलो पटक त होइन नि, यो त तपाईँ वर्षौँ भन्दै गरेको, तर त्यो फिडब्याक चाहिँ फेरि व्यवहारमा लागू भइरहेको छैन, सुध्रिनुपर्ने।
जरा पहिला हामीले मिसन ग्रासरुट भनेर चलायौँ, केही तहसम्म पुग्यो। र अहिले चाहिँ जनता तह चाहिँ हामी चाहिँ अब टोलमा टोल सुधार समितिहरूसँग होइन, सबैसँग एउटा अन्तर्क्रिया गरेर त्यो सुझाव चाहिँ केन्द्रसँग पठाउने अभियान चाहिँ अहिले हामी लागिरहेछौँ। त्यो के के कुरामा करेक्सन, जस्तो तपाईँले उठाउनु भएको कुराहरू, अहिले नागरिक समाजबाट आएको, बुद्धिजीवीबाट आएको कुराहरू, जनताको तहबाट आएको कुराहरू चाहिँ जसको पहुँच चाहिँ सिधा सिंहदरबारसम्म हुँदैन, सिधा चाहिँ प्रदेश सरकारहरूसँग हुँदैन, उनीहरूको कुरा पनि तल टोलमै गएर हाम्रो कार्यकर्ता साथीहरूले, नेता साथीहरूले बसेर अगाडि बसेर सबै टिपोट गरेर केन्द्रमा पठाउने, संश्लेषण गरेर पठाउने कुराहरूको अभियानमा हामी छौँ। त्यसले सम्भवतः मलाई लाग्छ हामीले पार्टीको नीति निर्माणमा पनि र नेसन बिल्डिङको सवालमा, राष्ट्रिय नीति निर्माणमा पनि केही गाइडलाइन गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यही आधारमा अहिले अभियान गएको छ। अब हामीलाई चाहिँ विश्वासका साथ हामी लागेका छौँ। मिसन 84मा अब राजनीतिक अस्तित्व राख्नुहुन्न, नेकपा एमालेको बहुमत सहितको सरकार स्थापना गरेर यो समृद्ध नेपाल सुखी नेपालीको नारालाई अगाडि लाने खालको चाहिँ मूल ध्येयका साथ हामी अगाडि गइरहेछौँ।
त्यो तपाईँहरूको लक्ष्य योजना तपाईँहरूको। ठिक छ। अब अन्तिममा एकदमै संक्षेपमा भनिदिनु होला, यति छोटो समयमा गणतन्त्र सङ्घीयतामाथि किन बरोबर प्रश्न उठिराखेको होला छोटोमा?
अब यस्तो भएको छ, म चाहिँ अब यो काठको मान्छे होइन, काठमा धेरै चाहिँ यो पसलहरूमा, चिया पसलहरूमा धेरै राजनीति हुन्छ होइन, त्यहाँ सुन्छु म धेरै धेरै सुन्छु। अब त्यहाँ चाहिँ एउटा अलिक चर्को स्वर भएको मान्छेले ठुल्ठुलो कुरा गरिदियो भने घरमा बुढीसँग झगडा बढा आउँदो रहेछ होइन, उसलाई रिस उठिरहेको हुन्छ। अनि त्यहाँ आएर चिया खाँदाखेरि केही अक्कन बक्कसँग गर्नु भने केही न केही कुरा गर्नु पऱ्यो, कुरा काट्नु पऱ्यो, ठुलो स्वरले उसले भनिदिन्छ, मिलाएर भनिदिन्छ, देशै खत्तम भयो, बर्बाद भयो, निराशा भयो, खत्तम भयो भन्छ नि। अनि अरू अलिक सिधा खालका मान्छेहरू चाहिँ टाउको कुनाउँदै हो कि क्या हो भनेर हिँड्छन्, त्यसै दिग्भ्रमित हुने पनि छ होइन।
यो त्यही दिग्भ्रमित मात्रै हो यो।
त्यो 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 मात्रै त होइन, त्यो पनि छ भनेको प्रवृत्ति त्यस्तो खालको छ। र अर्को चाहिँ अहिले जुन हामीले चाहिँ जुन हिसाबमा उत्पादनमूलक क्षेत्रमा हामी जानुपर्ने त्यो कुरामा हामी चुकेकै हो, नेपाली अर्थतन्त्र जुन चुकेकै हो,
अब कार्यकर्तालाई आम जनतालाई उत्पादनसँग जोड्नुको विकल्प छैन।
जोड्नुको विकल्प छैन। र उहाँहरूलाई मेन स्ट्रिममा ल्याएर अब जस्तो चेतनाको हिसाबले, शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले सुविधाहरू दिँदै, जस्तो अहिले बिमाको सुरु गरेका छौँ त्यसलाई घनीभूत रूपमा पठाउने, मान्छेलाई सेक्योर भयो भने कर्मचारीले पनि किन घुस खान्छ र? तपाईँ दुईजना बच्चा फ्रीली पढाउनु पायो, स्वास्थ्य उपचार भयो भने उसले घुस खानै पर्दैन नि होइन, उसलाई बाँच्ने वेतन दियो भने होइन।
अहिले बाध्यताले पनि कतिपय यो काम भइराखेको छ, बाध्यताका कारण पनि।
अहिले त कतिपय त अब तपाईँ हामीलाई I know I don't know भन्छ नि, त्यस्तो त थाहा छ नि त। बिचरा एउटा चाहिँ 40,000 तलब हुन्छ, मिनिमम 4जना परिवार पाल्न अहिले 50-60 हजार लाग्छ, त्यसले के गर्छ देखाएको छौँ नि त हामीले। अब घोप्ला गर्न सक्ने मान्छेहरूको त अब मालदार मन्त्रालयमा बसेर गर्नेहरूको अलग कुरा हो, नत्र भने त गाह्रो छ नि त। त्यो देखेको छौँ नि हामीले। अब थाहा छ थाहा छैन भन्नुपर्ने स्थिति छ होइन, त्यो चाहिँ छ कतिपय। तर यी कुराहरूलाई अलिकति ऱ्यापिडली अब दलहरूले अहिले चाहिँ अलिकति अलि निर्मम भएर है अब यो चाहिँ हामी चेन्ज गर्छौँ है भन्ने कुरो जानुपर्छ, सन्देश दिनैपर्छ।
समीक्षा गर्न ढिलो भयो नि हैन? हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। तपाईँको लोकप्रिय माध्यममा आमन्त्रण गरेर केही कुरा राख्ने अवसर दिनुभयो समसामयिक विषयमा। तपाईँ लगायत तपाईँको यो मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, सरोकार संवादमा आज हामीले नेकपा एमालेको आन्तरिक राजनीति र नेकपा एमालेसँग उसका कार्यकर्ताहरू नै अहिले पछिल्लो समय नैराश्यता भइरहेको सन्दर्भ र सिङ्गो मुलुकको राजनीतिका विषयमा आज हामीले बढी संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेकपा एमालेका एकजना नेता जो बागमती प्रदेश सभा सदस्य हुनुहुन्छ र सोही प्रदेशमा दुई पटकसम्म मन्त्रीको जिम्मेवारी पनि सम्हालिसक्नुभएका केशव पोख्रेल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण न्यौपाने बिदा हुन्छु। नमस्कार।